फस्यो।
सुन्ला नि मा लगा सर लगेर।
हेलो मेरो मुटुका टुक्राहरू, my YouTube family, welcome to my new day new ब्लगमा। आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। न्यू डे न्यू ब्लग चाहिँ भन्न मिल्दैन, सो सरी त्यसको लागि, किनभने साथीहरू ओभर गर्मी छ होइन, गर्मीको बेलामा कहीँ जाने जस्तो पनि हुँदैन। अहिले बजेको छ 4:30। सो हामी चाहिँ जाँदैछौँ स्केटिङ खेल्न। सो हाम्रो चाँदनीमा पनि स्केटिङ खेल्ने पार्क चाहिँ खोल्नु भएको छ होइन चाँदनीको दाइले। सो आज ओपनिङ पनि छ अनि हामी जाँदैछौँ टक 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 लागेर। अनि म चाहिँ कस्तो लागेको छु भन्नु साथीहरू, अझ आज नयाँ ब्याग अनि नयाँ जुत्ता, shoes, my new shoes guys. So बहिनी, म, भाइ अनि मेरो साथी जाँदैछौँ होइन। अनि बहिनी चाहिँ अहिले हस्पिटल गएपछि, यहाँ हाम्रो पडोसीको नानी बिमार भएर उसलाई हस्पिटल लगेर गएको छैन। बहिनी अहिले एकछिनमा आउँछु अनि हामी त्यतिखेरमा हिँड्दै गर्छौँ। अनि मम्मी पनि आज बिमार हुनुहुन्छ, सो मम्मीलाई बाबाले हस्पिटल लगेर जानुभयो, त्यही कारणले गर्दा मैले बाइक लगेर जान पाएको छैन, त्यही भएर हिँडेर जाने। अनि बाटोबाट फेरि हामी स्कुटीमा जान्छौँ। बहिनी आइसकेपछि देख्न सक्नुहुन्छ घाम, 4:30 बजे पनि यस्तो घाम छ होइन, त्यही पनि केही छैन। म कति कालो देखेको हो आइज न, म ओभर कालो देखेको छु। मसँग को को जान्दैन अहिले म देखाउँछु ल साथीहरू। म यति कालो त छैन है साथीहरू म, तर यस्तो ओभर देखाइरहेको छु कि के गर्नु। ए मेरो साथी, अनि पछाडिबाट आउँदैछ भाइ, ह्यान्डसम हिरो भाइ।
Guys, I'm going to skating खेल्न।
या ओ कडा इङ्ग्लिस बोल्यो भाइले चाहिँ। ल साथीहरू हामी चाहिँ चल्दैको, बाटोमा चाहिँ कुरा गर्दै जानुपर्छ। Okay bye bye. So everyone हामी चाहिँ होइन घरबाट निक्लिसक्यौँ, आधी बाटोमा छौँ। बहिनी चाहिँ बाबामा वेट गरिरहेको छु। हामी चाहिँ अलिक ढिलो हिँड्यौँ, बहिनीलाई अलिक टाइम लाग्ने भनेर, तर टाइम चाहिँ नलाग्दो रहेछ, जल्दी नै भयो। अनि बहिनी आएर हामीलाई पर्खेर बसेको छि। हामी चाहिँ अब दौड्नु पर्ने छ यहाँबाट होइन, रनिङ करके जाना पड़ेगा गुड गाइस। अनि मौसम अहिले हामी भित्रबाट बाहिर निक्लेको कस्तो राम्रो होइन, बादल लाग्यो क्या यस्तो दामी। अनि मेरो मोबाइल किन हो बेला बेलामा अफै हुन लाग्यो, खोइ के भएको, मेरो मोबाइल कस्तो खराब भएको। तर अहिले त सही देख्छु यार हामी तिनवटा। हेर त।
म त देखिनँ त हो, म त कालै छु।
हो, ह्यान्डसम देखेको छु यार यो त, आमा। नि मास्क लगाएर हो क्या?
म सिङ्गल छु क्या?
ल गाइस अब चाहिँ हामीले रनिङ गर्नुपर्छ। सो अब म चाहिँ बाबासँग गएर कुरा गर्छु। बाई। सो एभ्रीवान बहिनी चाहिँ लिन आयो होइन, बाबासँग रनिङ गरेर जान्छ अरे, के को रनिङ गर्न र त्यो पुगिहाल्यो। अब हामी चाहिँ स्कुलमा, अनि भाइ चाहिँ हिँडेर होला किनभने तिन तिनवटा हुँदैन। सो हामी चल्दैको, अब बहिनी राइडर। सो एभ्रीवान हामी चाहिँ स्केटिङ पार्कमा पुगिसक्यो होइन, अब आर्मीवाला रहेछ नि। अनि चाहिँ स्केटिङ खेल्दा खेल्दा दुई दुईवटा मान्छे झरिसकेको छ अरे साथीहरू। अब हाम्रो पालो आज फर्स्ट टाइम हो मेरो त, मेरो बहिनीको धेरै टाइम भइसक्यो। बिस्तारै चला राइडर नबन। ए ढिलो भिड मान्छेहरू त आमा। मेरो भ्लग त स्टार्ट गर्ने अरू के चाहिँदैन के बाबु होइन कि होइन मलाई भन्दा स्केटिङ खेल्ने पार्कमा पुगिसक्यौँ होइन।
पुरा यति
यस्तो छ क्या यहाँ सानो बनाएको आज ओपनिङ। दिदी हाई गर्ने बिहाको पार्टी कहिले दिने? भेडा खै? ए गाइस अब स्केटिङ खेल्ने मजासँग पारामा, आफ्नो पारामा। ल गाइस स्केटिङ पार्क। ए हाम्रो दोधरा चाँदनीमा हो फेरि यो। कस्तो फिल भइरहेको छ? ए बिनाजु कानै सुन्दैन नि, मक्कै चलाउँछ। कस्तो फिल भइरहेको चाँदनीमा बनेको? हाम्रो गाउँमा पनि हो किन साथीहरू भन त कस्तो फिल भइरह? ल गाइस हामी पुगिहाल्यौँ, अब खेल्छौँ हामी। टिकट काट्दैछ साथीहरू, हाई गरिदिनु दाइ। स्केटिङ खेल्न लागि यहाँ जुत्ता प्यान्ट जान्छ अरे बेला। यति सेवा त मैले कहिले पाइनँ, खेल्न आउने थाहा छैन, लड्यो सबै। म त मेरो बहिनी जिन्दाबाद। मेरो भ्लगमा पुरा कपिराइट आन्छ हेर्दै गर्नु। मेरो बहिनी त खडा भइसक्यो यार।
हेलो एभ्रिवान, स्केटिङ चालु भइसकेको छ है केटा हो। या।
लग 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 सुन्ला नि मा। खेलाऊ खेलाऊ, समात समात खेलाउ न। लग लग सर लगेर। धन्नै लडेँ म।
स्केटिङ खेल्दा खेल्दा मेरो हालत बेहालत, कपडा हेर्नु सक्नुहुन्छ, नो धोए गरेर आएको। अर्कै कोही अर्कै स्केटिङ खेल्न नआउने मान्छेले के के लागेको लागेको ज्यादा मेरो हालत हेर्नु नि। उभिनु पनि सक्दैन म।
फस्यो। ल हिँड्न।
खेल्ने ठाउँमा हेर्नु न, अब को लोट्छ है भट्याममा। मेरो लोटी लोटी हात सुनिसक्यो, म त खेल्न सक्दैन नि। लोट्दैन एकचोटि भत्र्याममै। अलि अलि जाने यार यसले पनि। यहाँ सबै लड्छन् क्या। थोप्रा हेर्नु। OMG, बाबा गर्मी, यस्तो गर्मी छ नि यहाँ। म लडी लडी पास भइसकेँ क्या होइन। अब त मजाले खेल्छु अलिअलि के, फेरि धेरै पनि खेल्नु सक्दैन, उभिनु नसक्दा यहाँ उभियो, यहाँ देखिन्छ नि सपोर्ट। ल गाइस, म एकछिन खेल्छु ल। मोबाइल राख्यो भने त फुट्ने डर हुन्छ क्या, त्यही भएर मोबाइल उता साइडमा राखेर अनि यहाँ खेल्न लाग्छु। सो खेल्छु पहिला, बाबै पसिना। यति धेरै सेवा पाइसी आज, सेवाको फल मिठो हुन्छ। सो गाइस, अब चाहिँ हामी लाग्न कति भिड हो यार, अझै पनि हेर्नु नि, रात भइसक्यो। ए कति बज्यो? 5-6 बज्न लागिसक्यो। सेवा पाएन, यहाँ चाहिँ आफ्नै गर्नुपर्छ है, आफ्नो जुत्ता आफैले बाँध्नुपर्छ, गाह्रो छ। अलि नजिक आएर मेरो भोइस सुन्ने पनि सुन्ने किन भित्र डिजी बजेर। उहाँ चाहिँ जुत्ता बाँध्ने थियो कि, अब यहाँ चाहिँ आफैले बाँध्नुपर्छ, यो त आफ्नो जुत्ता हो त। त्यो त ननिकाली नआउनु पनि नत्र तिमीको जुत्ता लगाएर भागिदिन्छु म त। यस्तो ओभर गर्मीमा छ गाइस, यस्तो ओभर गर्मीमा यस्तो कार भएर सर जानुहुन्थ्यो के घर, तर छैन, अब घर जानुपर्छ। यस देख्नुहुन्छ मेरो हालत, ब्युटी क्विनबाट कहाँबाट भुतिनी क्विन भएछु। रुबे ब्युटी क्विनबाट यहाँ भुतिनी क्विन भएछु। ल मजा आयो गाइस। यो चोट त अलि धेरै लाग्यो मलाई, सबभन्दा चोट हातमा लाग्यो, मेरो हात सायद सुनिन्छ होला अब। नि हेर्नु न, लाल लाल टमाटर के। गाइस, हामी चाहिँ घरतिर लागेको। ओ my God, skating खेल्दा खेल्दा हालत बेहालत भइसक्यो साथीहरू। अब चाहिँ हामी घर लागेको, अब घर गएर होइन तिनीहरू बाबासँग पुगिसक्यौँ। अब चाहिँ हामी चट्ट लगाएर पानीपुरी र चटपटे खाने, तिमी खाने हो। अलि अलि गोरो देख्छु खेल्ने ठाउँमा त कस्तो कस्तो खेल्ने ठाउँमा त कस्तो देखेको थिएँ यिनीहरू। आमा खोइ त कस्तो लाग्यो तिमीलाई? चोट लागेन होइन? यसको त हात सुन्यो खै, अर्को हात मेरो पनि हातमा लाग्यो ओभर। अब चाहिँ हामी चटपटे खान्छ, पानीपुरी खान्छ, खाना चाहिँ अरू खोजेको तर बन्द रहेछ। अब चाहिँ हामी एक खान्छ अनि त्यसपछि घर लाग्छौँ। धेरै ओभर चोट पर्यो होइन, हातमा चाहिँ मेरो चोट लाग्यो कि। अनि भाइरल पानीपुरी चटपट।
सबैले त्यही कटोरीबाट खाँदै गर न, म हुन्छ निकालिदिन्छु।
खानुहोस् हजुर पनि। बन्द चटपटे बनिसक्यो, अब खान लाग्यो हामी। यो त खान्न अरे यसले, यो खायो चोको पनि खाइ। अनि चाहिँ यो चटपट चटपट खाएपछि हुन्छ घर गएर झटपट।
घर जाके।
गाइस होइन, स्केटिङ खेल्न लागि हात भाँची भाँची खेलियो। अलि नजिक आएछ, मेरो भोइस सुनिन्छ कि नै, यहाँ कराते खेल्न खान। हात भाँची भाँची स्केटिङ खेलियो, घर काम गर्नु भन्दै होइन, डल्लो जिङ्का पनि उठ्दैन होला। स्केटिङ खेल्ने चक्करमा हात चाहिँ भाँचेर आएछ। अब घर गएर के हुन्छ हेरौँ है, त्यहाँ मन्दिर रहेछ क्या। अब त्यही हो, यहाँ बसेर चिल पारामा यो खाइन्छ, फेरि घर जान्छ, गाली खाइन्छ, हो कि नै आफ्नै पारामा। भाग्यो।
मेरो मजा छ गाइस, एउटाले यताबाट खिलान्छ,
ल खा फेरि।
एउटा यताबाट खिलान्छ।
अब गुखा फेरि।
अब गुफा सिधाइदिएँ मैले। हेर्न सक्नुहुन्छ, यसरी पनि खान लाग्छ नि आएर।
भ्याइसक्यो।
रहेछ त।
छैन धेरै।
नदिने हो मलाई।
Everyone, good morning.
सबैजनालाई। सो हिजो चाहिँ म स्केटिङ खेल्न गएको थिएन, घर आएँ अनि भिडियो बनाउँछु भन्थेँ, गाली यस्तो ओभर खाएँ, ओभर खाएँ मैले गाली होइन। हामी समथिङ धेरै पछि आएको थियौँ, राति परिसकेपछि आएको थियौँ होइन। सो त्यही भएर चाहिँ गाली ओभर खाएर मैले चाहिँ काम गर्नुपर्ने भयो, त्यही भएर मैले काम गरेँ। त्यही भएर भ्लग बनाउनु चाहिँ यादै भएन। सो आज चाहिँ बनाउँदैछु, आज चाहिँ म भिडियो एन्ड गर्छु। सो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ओभर चोट लागेर शरीर भयङ्कर दुखाएको छ गाइज मेरो होइन। बिहान बिहान उठ्न यस्तो गाह्रो छ। अहिले चाहिँ बिहानको 7 बजे छ होइन। सो म चाहिँ भिडियो यहीँ एन्ड गर्छु। कस्तो राम्रो देखेको म यति बिहान बिहान पनि बिना मेकअपमै राम्रो छु है। सो त्यही हो, हजुरहरू पनि खेल्नु होला, कस्तो रमाइलो हुन्छ, तर लडिन्छ धेरै। सो त्यही हो, भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.